स्पेसली फेरि पनि लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना, एकदम वनस्पति घिचेको मात्रै खजाना हजुरहरूको लागि भनेर आइसकेको छ लाटागाडा फ्रेस हाउसमा।
Wow.
यो चाहिँ भन्नुहुन्छ भने अब यतिखेर गर्मी छ, गर्मीमा मोटो मासु त्यति खाँदैन होइन। सुँगुर पनि अब तपाईँको कट खुवाएको सुँगुर एकदम मोटो बोसो आउँछ भने यो चाहिँ कट नखाएको सुँगुर हो, यसको चाहिँ बोसो आउँदैन र यो खानु पनि एकदम दामी सुइटेबल लभली हुन्छ। यो चाहिँ हाम्रो अब लाटागाडा फ्रेस हाउसमा टक्क फ्रिजमा राख्नु लागि हामीले यसरी कटिङ गर्नुपर्ने हुन्छ साथीहरू। र हजुरहरूलाई चाहिएमा हाम्रो लाटागाडा फ्रेस हाउसमा आएर सम्झनु होला। एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट खजाना। सुँगुरको मासु भनेको अब सबैलाई मनपर्ने चिज हो है साथीहरू।
Wow.
अब हामीले यहाँ बाहिर यत्तिकै राख्यो भने चाहिँ फोहोर मैला हुने होइन, अलिकति हामीले अब किनेर ल्याइसकेपछि जोख्नु पनि पर्ने हुन्छ, कति केजी भयो सुँगुरको मासु भनेर, कति छिनो भनेर पनि अब तौलिनु पर्ने हुन्छ साथीहरू। हजुरहरूलाई चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसमा आउनुहोला। चमाचम। अस्ति मैले मेरो युट्युब च्यानलमा तातो पानीले पिल्साको भिडियोहरू त हजुरहरूलाई मैले देखाइसकेको छु होइन, लगाइसकेको छु। अब आज चाहिँ हामीले पिसहरू बनाएको पनि हजुरहरूलाई भिडियो बनाएर लगाइदिँदैछु। र कोही तपाईँहरू यस्तो उद्यमी व्यवसायी हुनुहुन्छ भने पनि हजुरहरूले पनि हेर्दा हुन्छ। सुँगुरको मासु भनेको चाहिँ एकदम बेस्ट हुन्छ क्या साथीहरू, एकदम राम्रो स्वास्थ्यको लागि पनि लाभदायक। अलिकति ब्लड स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ है साथीहरू। हाम्रो चाहिँ तातो पानीले पिल्साएको हुन्छ सुँगुरको मासु। तपाईँको छालामा एउटै पनि जगटा हुँदैन, भुत्ला हुँदैन। टक टक पिस बनाएर हामी चाहिँ फ्रिजमा राखिहाल्छौँ, सफा सुगर पनि हुन्छ। किनभने बाहिर राख्यो भने चाहिँ अब झिङ्गाहरूले अंश पारिदिने हुन्छ साथीहरू है। स्वास्थ्य नै हाम्रो धन हो है, त्यो भएर स्वस्थ खानेकुरा खानुपर्छ। ए यो भनेको चाहिँ अब बेली पिस हो, यो चाहिँ पोलेर खानु एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट हुन्छ। यो मासु चाहिँ तपाईँको होटेलहरूले चाहिँ स्पेसली सेकुवा पोल्नु, डाम मासु डामको लागि पनि लानुहुन्छ भने यो रिपहरू पनि लानुहुन्छ होटेलले।
Wow.
अब यो हामी मासुहरू सबै तौलिँदैछौँ। वनस्पति झारपात खुवाएको सुँगुरको चाहिँ अब यस्तो त्यति मोटो आउँदैन होइन, कट खुवाएको सुँगुरको चाहिँ मोटो हुन्छ। गर्मीमा अब चिल्लो त्यति पचाउन सकिँदैन। हामी नेपालीहरूको चाहिँ अब जाँतो पनि अलिक कमजोर भएको हुन्छ होइन, हुँदाखेरि भोजपुरे खुवाई, नहुँदा सिद्रा सुकाई भनेपछि अब विदेशी मान्छेहरूले ठिक्क ठिक्क होइन आफूलाई चाहिने लिमिट खानेकुरा खान्छ नि। हामी चाहिँ मिठो छ भने जरै शुद्ध खाइन्छ। यहाँ हाम्रो लागि यो पनि 3 पिस नै हो। यसरी सबै मासुहरू ठ्याक ठ्याक हामी चाहिँ तौलिन्छौँ है साथीहरू। अनि भरे चाहिँदाखेरि कुन पातको मासु हजुरहरूलाई चाहिन्छ हामी त्यही पातको मासु चट चट काटेर हजुरहरूलाई दिन्छौँ है साथीहरू। सफा सुगर भन्नुहुन्छ भने हाम्रो लाटागाडा फ्रेस हाउसमा एकदम सफा सुगर हुन्छ है, फोहोर मैला भन्ने एउटै पनि हुँदैन। र सुँगुर पनि हामीले एकदम लभली लभली सुपर हिट चमाचम ब्युटिफुलहरू मात्रै, माउ बाउ काटिँदैन होइन, माउ र बाउ काटिँदैन साथीहरू। तपाईँहरू ढुक्क भएर लगेर खानु सक्नुहुनेछ साथीहरू है।
अब यसरी टाउको पनि यसरी फुटाउनुपर्छ हामीले चटचट बनाएर। तपाईँहरूलाई म टाउको पनि फोरेर देखाइदिन्छु, मासु पनि फोरेर देखाइदिन्छु। यो ह्याकुलाको मासु पनि एकदम दामी हुन्छ। यो त हड्डी पनि त्यति साह्रो हुँदैन, कुरुक कुरुक हुन्छ है। यो पनि सेकुवामा मान्छेहरूले चाहिँ मिक्स गर्छ है, राम्रो हुन्छ। सेकुवाको मासु खानेले कुनै कुनैले हड्डी पनि खोज्छ होइन। ए अघि पनि भने मैले वनस्पति झारपात खुवाएको सुँगुरको चाहिँ फ्याट एकदम कम्ती हुन्छ है साथीहरू। मासु रातो मासु देखिन्छ, राम्रो हुन्छ खानुको लागि चाहिँ। जाडोमा मासु खाँदा, सुँगुर मासु खाँदा चाहिँ जाडोमा चाहिँ फेरि पुरै कट खुवाएको सुँगुर खानु मजा आउँछ भने गर्मीमा चाहिँ यो वनस्पति हरियो झारपात जडीबुटी घिचेकै मिठो हुन्छ साथीहरू। ल अब यो टोटल मासु कति भयो त भन्दाखेरि 35 केजी मात्रै भएछ। अब 40 केजीको दाममा लिएको, टाउको साउको इधर उधर लगाएर है पुऱ्याउनु पर्ने हुन्छ साथीहरू, व्यवसाय हो। अब यहाँ कलेजहरू छ, यो कलेजहरू नझिकौँ। अब टाउको चाहिँ फेरि साथीहरू ठ्याक्क बोलो बोलो भरे ल्याउँदै हुनुहुन्छ भन। ए अलिक नजिकबाट भाइ, टाउको चाहिँ अलिक नजिकबाट देखाइदियो त मेरो भाइ हँसमुख भाइ। ए टाउको फुटाउनु एकदम सजिलो छ सर, धेरै टाइम पनि लाग्दैन। ए म हाम्रो भाइहरूलाई, हँसमुख भाइहरूलाई ट्रेनिङ पनि दिँदैछु। यी टक टके यति पिल्साउने बित्तिकै सक्यो। ल ए यति गरेपछि अब तपाईँको टाउको सर्लक्क छुट्यो साथीहरू। ल यति गरेपछि टाउको छुट्यो, टाउको हड्डी निस्क्यो। यो पनि सेकुवामा एकदम राम्रो हुन्छ। यता भाइ यतापट्टि देखाइदिनु, सेकुवामा यो पनि एकदम चमाचम लभली सुपर हिट हुन्छ है। अब फेरि टाउको हड्डी, यो हड्डीलाई चाहिँ टक्क बुच्चड कोही हुनुहुन्छ भने हेर्दै हुनुहुन्छ नि, सजिलो सजिलो तरिकाले सर्लक्कै। अब यो हड्डी पनि यसरी निस्क्यो। हाम्रो लाटाकाँडा भाइहरूलाई पनि कतिमा सिकाउँछु तर जान्दैन। यो चाहिँ अब सुँगुरले नै खान्छ साथीहरू। यो घिचेको सुँगुर फेरि बवाल बवाल हुन्छ। अब यो चाहिँ जिब्रो हो, यसलाई धुने पानी पनि यही छ फेरि हाम्रै, एकदम चमाचम। हाम्रो भाइ अब मोबाइल लिन आइसके जस्तो छ, मोबाइल पनि अलिकति बिग्रेको अवस्था छ मेरो। ल यसरी टाउको मासु पनि तयार भयो साथीहरू। हजुरहरू पनि सिक्दै गर्नुहोला कसरी टाउको फुटाउने, कसरी बनाउने। कहिलेकाहीँ दसैँ तिहार चाडबाडमा हजुरहरू गाउँमा सुँगुर काटेर खानुहुन्छ भने यसरी गर्नुपर्छ साथीहरू। अब यो पनि मासुको लागि एकदम रेडी भयो। यो चाहिँ पोली खाने मासुहरू है साथीहरू। आज घरमा भान्जीहरू आउनुभएको छ भरे। यो अस्ति मैले युट्युब च्यानलमा लगाएको भिडियो चाहिँ यही हो, थुतना बवाल हुन्छ। आज पनि हाम्रो थुतना पार्टी हुँदैछ साथीहरू। अब यसको पनि निकाले यही हो खाएको हामीले, यो एकदम दामी हुन्छ, सबभन्दा बेस्ट पार्ट हो यो पनि। पोलेर खानु चाहिँ राम्रो हुन्छ है साथीहरू। अब यो टाउको मासु पनि सबै निस्किन्छ यसरी। अलिक जुम गरेर अलिक नजिक नजिक भाइ ल, मेरो थुत्नु होइन कि, बरु यहाँ टक्क यता बाबै पनि मुस्कान दिँदैछ यार। बाबैले पनि उमेरमा त ढुङ्ग्राएको होला नि, ढुङ्ग्राउनु भयो है? बाबा पनि के कमी हो, ढुङ्ग्राउनु भयो है? ढुङ्ग्राउनु भएन? केही नै जन्मदेखि नै। ल टाउको हड्डी चाहिँ यत्रो मात्रै आउँछ साथीहरू, सब अरू मासु मासु चमाचम। सुँगुरले खाने थोरै निस्किन्छ हड्डीहरू, नछोड्नु पर्ने हो त हौ बाबा यार। ल भयो लु भाइ।